मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्सक्राइब गर्न नभुल्नुहोला।
पछिल्लो समय नेपालमा धर्म परिवर्तनमा संलग्न रहेका विदेशी पक्राउ पर्ने क्रम बढ्दै गएको छ। विभिन्न बहानामा नेपाल आएका विदेशीहरू धर्म परिवर्तनको काममा संलग्न पाइएपछि उनीहरूलाई नेपाल सरकारले देश निकाला गर्ने निर्णय लिएको हो। केही दिन अघि मात्रै सरकारले इसाई धर्म प्रचार प्रसार गरेको आरोपमा दुई जापानी महिलालाई 5 वर्ष नेपाल प्रवेशमा प्रतिबन्ध लगाई स्वदेश फिर्ता गरेको थियो। जापानी महिला मारी इकुरा र यासुई आओलाई इसाई धर्म प्रचार गरेको आरोपमा जनही 50-50 हजार रुपैयाँ जरिवाना सहित 5 वर्ष नेपाल प्रवेशमा रोक लगाइएको गृह मन्त्रालयले जनाएको छ। यस्तै केही समय अघि मात्रै अस्ट्रेलियाली नागरिक क्याटिया ग्रान धर्म प्रचार गरेकै अवस्थामा पक्राउ परेकी थिइन्। गत असारमा पनि फिलिपिनी नागरिक दी भेरा रिचार्ड र उनकी इन्डोनेसियाली श्रीमती रिता गोन्गालाई पनि नेपाल सरकारले आफ्नै देश फिर्ता गरेको थियो। ललितपुर पुलचोकमा होटल व्यवसाय सञ्चालन गर्दै आएका यी दाम्पति धर्म प्रचार प्रसार र परिवर्तन गराउने काममा आबद्ध रहेको पाइएपछि 1 वर्षका लागि नेपाल प्रवेशमा रोक लगाइएको थियो। नेपालको संविधानको धारा 26 को धार्मिक स्वतन्त्रता सम्बन्धी हकको उपधारा 3 मा धर्म परिवर्तन गराउने वा अर्काको धर्ममा खल पुग्ने काम गर्ने गराउने व्यक्तिलाई कानुन बमोजिम सजाय हुने व्यवस्था छ भने मुलुकी अपराध ऐन 2074 को धारा 158 मा धर्म परिवर्तन सम्बन्धी कानुन छ, जसमा कसैले कुनै जात जातीय वा सम्प्रदायमा सनातनदेखि चल्दै आएको धर्म मत वा आस्थामा खल पुर्याई धर्म प्रचार प्रसार गर्न नपाइने प्रावधान छ। यस्तै सोही धाराको उपधारा 3 मा धर्म प्रचार प्रसार गर्ने र गराउने व्यक्तिलाई 5 वर्षसम्मको सजाय र 50,000 सम्मको जरिवाना हुने कुरा उल्लेख छ। धर्म प्रचार गर्न नपाउने भनिए पनि इसाई धर्म सम्बन्ध एक संस्था Universal Peace Federation, National Conference of Asian Political Party र नेपाल सरोकारको संयुक्त आयोजनामा एसिया प्यासिफिक समिट 2018 आयोजनामा हुँदैछ। नेपालमा धर्म प्रचार गरेको आरोपमा विभिन्न देशमा इसाई धर्मावलम्बीहरू पक्रिने क्रम बढ्दै जाँदा इसाई धर्म सम्बन्ध संस्थाले नेपालमा अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्न लागेको सन्दर्भलाई लिएर प्रश्न उठ्न थालेको छ। सम्मेलनमा जलवायु परिवर्तन, शान्ति तथा विकास, सुशासन, विवाह तथा परिवार जस्ता संस्थाहरूको सुदृढीकरणका विषय छलफल हुने जनाइएको छ। युनिभर्सल पिस फेडरेसनको आयोजनामा हुने एसिया प्यासिफिक समिटको अध्यक्षता पूर्व प्रधानमन्त्री एवं सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले गर्नेछन्। मङ्सिर 14 देखि 17 सम्म काठमाडौँ आयोजना हुने सम्मेलनमा हालसम्म 8 देशका सरकार राष्ट्र प्रमुख आउने जानकारी प्राप्त भएको फेडरेसनका अध्यक्ष एकनाथ ढकालका स्वकीय सचिव हिम गुरुङले जानकारी दिए। युनाइटेड पिस फेडरेसनलाई नेपालभित्र धर्म प्रचार प्रसार गरेको आरोप लाग्दै आएको छ। फेडरेसनका नेपाल अध्यक्ष एकनाथ ढकाल पूर्व सांसद र मन्त्री समेत हुन्। विवादित छविका ढकाल प्रधानमन्त्री केपी शर्मा ओलीको अघिल्लो मन्त्री परिषदमा शान्ति तथा पुनर्निर्माण मन्त्री रहेका थिए। ढकाललाई तत्कालीन मन्त्री परिषदमा सहभागी गराउँदा ओली सरकारले पार्टीभित्रैबाट आलोचना भएको थियो।